साथीहरू है, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग। र आजकल मैले चाहिँ ट्याक्सी भ्लग लिएर आएको छु है। र अहिले चाहिँ म यता चन्द्रगिरीतिर जाँदैछु है। मैले अफलाइन टिप लिएर आएको थिएँ है, अब अफलाइन होइन अनलाइन टिप लिएर आएको थिएँ, अब अहिले अफलाइन जस्तै भयो। हाम्रो चाहिँ यता कुन ठाउँ भन्ने ठाउँको नाम चाहिँ मैले बिर्सेँ, के भन्थ्यो, उहाँको हुनुहुँदो रहेछ है, बाहिरकै हो, लेडिज हो। अनि उहाँ चाहिँ चन्द्रगिरी घुम्न गएको भन्थ्यो। अनि मलाई आउनु, म फेरि त्यहीँ जाने हो, म 2500 दिन्छु भन्नुभएको थियो। मैले ओके नो प्रब्लम भनिदिएको थिएँ होइन, हल्का इङ्ग्लिस पनि हानिदिएको थिएँ। अनि उसले ल आउनु भन्थ्यो, 1:30 बजे भन्थ्यो, 1:30 भयो है। अघि मैले 5 मिनट वेट गर, म खाना खाँदैछु भने, मैले यहीँ खाना खाइरहेको थिएँ कि, अनि खाना खाँदैछु भने ओके भनेर म रन जाँदैछु है साथीहरू। यस्तो यस्तो टिप पनि भेटिन्छ है, नभेटिने चाहिँ होइन है, यस्तो यस्तो टिपहरू भेटिन्छ, काम चाहिँ गर्नु पऱ्यो है। अब जाउँ, सुट्ट लाएर उठाउँ है, उठाएर अनि यता कहाँनिर भन्नुहुन्छ भने अहिले चाहिँ त्यसलाई कहाँ छोडिदियो भनेको थियो भने न्यु के भन्छ, न्यु रोड होइन सरी, के अरे यता दरबार मार्ग छोडिदिएँ, म सपिङ गर्नुपर्ने छ, तँलाई म 2500 दिन्छु, तैँले मलाई ट्रस्ट गर्छस् कि गर्दैनस् भन्दै थियो। मैले हुन्छ नो प्रब्लम, तेरो काम सकेपछि मलाई फोन गर, म खाना खाएर आउँछु नि त भने ओके भनेको थियो। अघिदेखि बसिरहेको छ, गएर उठाउनुपर्छ। ल साथीहरू, म अब त्यसलाई पिकअप गरेर होइन त्यहाँ छोडिदिन्छु, अनि त्यसपछि तपाईँलाई फेरि भेट्नेछु है त। ल मैले त्यहाँनिर झारेर अनि त्यहाँबाट अनि दरबार मार्गबाट यता मैले विशाल बजार लिएर आएको थिएँ है। अब फेरि यहाँबाट 400को टिप लागेको छ, यहाँ अगाडि नै हुनुहुन्छ अरे शालिगनिर है। मैले उहाँलाई फोन गरिसकेँ अनि शालिगनिर छु भन्नुभएको छ। अब 400को टिप लागेको छ। म चाहिँ जहाँसुकै कसो ट्याक्क टुक्क प्याटोपुटो उठाएर हिँडे हिँडे गरिरहेको छु होइन। अब हेरौँ है त कतातिर पुग्नेछ, के हस्पिटल ल्याएको थियो। ल साथीहरू है, यता टोखा मासतिर आएको थिएँ कि म, गङ्गोपुबाट मासतिर है। यता चाहिँ अब यहाँबाट फेरि 800 रुपियाँको टिप चाहिँ उठेको छ। बाटो यस्तो रहेछ कच्ची है, किर्तिपुर जाने। मेरो गाडी पो कस्तो बाटो देखाउँछ कि यो लोकेसनले। गाडीको चाहिँ सबै ठिक छ है। अब यो गाडी चाहिँ अलिकति उकालो र अनि कच्चीमा चाहिँ धेरै गाह्रो, हल्का अब हल्का उकालो जस्तो कच्ची जस्तो थियो। गाडीको टायर मात्रै घुवार गर्छ। अब के गर्नु, अगाडिको टायर मात्रै दिएको छ, अगाडि वेटै छैन फेरि गाडीको। अब ब्याट्री पनि बिचमा छ, अगाडि पनि उदेको छैन। के हो के हो यार, चलाउन नजाने हो कि, म त दङ्ग परिरहेको छु साथीहरू है। अब यस्तै छ। अनि यो त म अघि अघि बाटो जस्तो लागिरहेछ। म चाहिँ हाउसिङभित्र हुनुहुन्छ अरे है, 707 भन्नुभएको छ। ल अब जाउँ, अब उठाउनु त। ए
Sharp right, then turn left.
पछाडिबाट देखायो। ल साथीहरू है, त्यहाँबाट म यहाँ चोबारमै भनौँ न, चोबार किर्तिपुरको बिचमा सशस्त्र क्याम्पमा सरहरूलाई ल्याएको थिएँ है। राम्रो गफ गर्दै आइयो, नजाने कुराहरू सोधियो बुझ्यो है। फेरि मेरो यहाँ चोबार डाँडाबाट फेरि 5 किलोमिटरमा 580को कम्फर्टको टिप उठिसकेको छ है साथीहरू। म हेर्न सक्नुहुन्छ, म यहाँ लोकेसनमा जाँदैछु है, देख्न सक्नुहुन्छ है।
Take the next right onto Dakshinakobe Road, then turn right onto Dakshinakobe Road.
580को है लिन जाँदैछु। फोन पनि गरिसकेँ, अगाडि अगाडि ट्याक्सी छ, उसले चाहिँ 575मा ल्यायो, मैले 800मा लिएर आएको। ल त साथीहरू है त, ल त साथीहरू है, यो टिप पनि कम्प्लिट भइसकेको छ है। अब कताको टिप लाग्छ हेरौँ है। र अनि अर्को कुरा चाहिँ कि हाम्रो सशस्त्रहरू लिएको थियो नि त, उहाँले चाहिँ यार चार्जर र अनि यो म्याटै छोड्नु भएछ यार, क्या टेन्सन भयो क्या।
अहिले फेरि फोन गरेको थियो, कहाँ हुनुहुन्छ गुरु ल्याइदिनु न मलाई भन्दै थियो। अब म त यता जाँदैछु सर, अब अलि मैले भनेको म यता जाँदैछु, अब त्यतातिरको यसो टिप पऱ्यो भने म ल्याएर त्यहाँ गेटमा छोडिदिन्छु है त सर भनेको। ए हुन्छ भन्नुभएको छ है। कस्तो झ्याउ भयो क्या, नजिक भए जानुहुन्थ्यो, यहाँ माथि आइसकेको थिएँ म, अनि त्यही भएर म चाहिँ नफर्केको साथीहरू। अब ठिकै छ, अब जाउँ है। अब कताको टिप लाग्छ हेरौँ। म आई चाहिँ कहाँ पुग्यो भन्ने कुरो हो। अब यो भित्रभित्री बाटो हिँड्दैछु, मलाई नि यो बाटो थाहा छैन है। जाउँ अब कहाँ निस्किन्छ, बाहिरै निस्किने त होला नि है बाटोतिर। अब हेरौँ है साथीहरू, कता कता टिप पर्छ, कता कता निस्किन्छ है। अब कताको टिप चाहिँ हानिन्छ भन्ने कुरो हो। ल बाटो यस्तै छ, भिडियो हेर्दै गर्नु होला है। 580को टिपमा 600 रुपियाँ हालिदिनु भएको छ उहाँले, अनलाइन हालिदिनु भयो। बाटो त म कहाँ आइपुग्यो, फर्केरै जानु त बेस्ट होला कि जस्तो पो लाग्नु थाल्यो यार। 700 रुपियाँ हानौँ, उठ्यो भने जाउँ। म छ चाहिँ कहाँनिर अब त्यो थाहा नै भएन, उठायो भने जानु पर्ला। के अन्त पहाडतिर आएको छ हौ साथीहरू। ल कहाँ आइपुग्यो यार। ल मेरो फेरि सेम्बुतिरको लागेको छ यता फुटसल शान्ति चोक भने कि शान्तिनगर के भन्ने ठाउँबाट, यहाँ नजिकै देखाएको छ लोकेसन।
In 300 meters, turn left toward Shiva Chowk Marg Dakshin.
अब यहाँबाट 500 रुपियाँको टिप लागेको छ, 10 किलोमिटर होला 500 रुपियाँको हो। स्वयम्भू साइडतिर बसिरहनुभन्दा जानु नै बेस्ट भनेर जाँदैछु। ल साथीहरू है, अब सेम्बुतिर गएर सेम्बुतिर भेट्नुपर्छ। यस्तै यस्तै छ है बाटोमा मान्छे अनेक थरीको भेटिन्छ। अघि एउटा माइक्रो त्यहाँ मान्छे झारेको चट्ट लाएर मलाई के भन्यो भने जहाँ मन लागेको छ त्यहीँ रोकेर हेरेर रोक्नुपर्छ नि दिइरहेको छ। मैले भने मान्छे झारेको हो, रोकेको होइन भनेको। ए आउँ दिइरहेको थियो। उनीहरूले चाहिँ अब के के गर्छ गर्छन् होइन। हेरौँ, तपाईँले बुक गर्नुभएको र होइन है? ए फुटसल यतै अगाडि हो? ए हस्। अब यो नचिन्ने ठाउँ त अब सोध्नै पर्ने छ है। हेर्नु न यस्तो जङ्गल पहाडतिर कहाँ कहाँ यो। अब छिर्न चाहिँ म यता यो सातो बाटो चोकभन्दा ओल्लो चोकभन्दा नि ओल्लो चोक के भन्छ त्यसलाई होइन, त्यहाँबाट
Take the second left toward Shiva Chowk Marg Dakshin, then turn left.
चाहिँ मैले भित्र 1 किलोमिटर ल्याएको हो। तर यस्तो भित्र यस्तो रहेछ भन्ने कुरो मैले सोचेको थिएन है। ल ठिकै छ, अब ट्याक्सी चलाएपछि कहिले कहाँ कहिले कहाँ पुगिन्छ। धन्न उकालो छैन रहेछ, यस्तोमा उकालोमा पऱ्यो भए गाडी त्यही नाचा नाचै हुन्थ्यो है। यहाँनिरबाट लोकेसन दिएर चाहिँ यहाँबाट लोकेसन जाँदैन गाडी है। अब यो फुटसलबाट छिर्नुपर्छ भनेपछि यही होला सायद।
Turn left toward Shiva Chowk Marg Dakshin, then turn left onto Shiva Chowk Marg Dakshin. Take the next left toward Dolahiti Ganga Jamuna Marg, then turn left onto Dolahiti Ganga Jamuna Marg.
हस् हजुर हस्।
Turn left onto Dolahiti Ganga.
ल त साथीहरू है, यहाँ मनिर यहाँनिर यो ट्याक्क लाएर सेम्पूमा ट्याक्क मात्र आएर झारेको थिएँ। मलाई अफलाइन लिए टिप्स 200को सोधेको थियो होइन, 200 रुपियाँको माथि सिङ्गल टी जाने बाटोतिर के के भन्ने कुरो गर्दै थियो।
Turn left onto Durga School Road, then your destination will be on the left.
मैले चाहिँ म अब जान्न होइन। ल हेर्नु न जाँड आएर यस्तो त मान्छे छ यार नेपालमा। अनि म अब जान्न भनिदिएको। अनि त्यहाँबाट मलाई यता गुजधारा जाने बाटोतिर कतातिर ठ्याक्क लाएर 200 रुपियाँको टिप लागेको छ साथीहरू है। ए 200 सरी 400 रुपियाँको टिप लागेको छ।
Your destination is on the left.
ओहो, यो त अर्का घर पो गेट पो देखाउँछ त, यही भित्र हो कि के हो? एकचोटि फोन गरेर सोध्नु पऱ्यो यार।
म आउनु त आएको थिएँ, तपाईँको यो गल्लीभित्र कालो गेट हो?
हो, कुन हो हजुर?
यो गल्लीभित्र यो तारै तारको जाली बार लगाएको गल्लीभित्रको त कालो गेट हो?
त्यहाँनिर, त्यहाँनिर बस्छ, त्यो तारको जालीको बाटोमा।
ल आउनु न है। ल यहीँ रहेछ। कहिलेकाहीँ चाहिँ लोकेसनले झुकाउँछ नि त साथीहरू है। अब 400को टिप हो है, यता चन्द्रगिरी भन्ने ठाउँतिर कतातिर हो यो जाँदैछु है। ल अब हेर्दै गर्नु है भिडियो साथीहरू, कमेन्टहरू गर्नु कस्तो लाग्छ के लाग्छ है। साथीहरू है एयरपोर्ट आइपुगेको है छु अहिले। हेर्नु यहाँ यस्तो जाम, आमामामा मान्छे यति धेरै छ कि है। टिप पनि यस्तै छ, टिप लाएन नलाए नि अब खै कता जाने जाने यार, टिपै लागेको छैन है। अब त्यही पनि यता बाहिर बसिरहँ, अब यता बस्ने ठाउँ नै छैन कि हेर्नु न, यस्तो धेरै ऊ छ कि है मान्छे। आज गाडी रोक्ने ठाउँ छैन यार, जाने मान्छे कति हो विदेश, त्यही पनि मान्छे कम हुँदैन हौ नेपालमा। दिनकै यत्रो जाने भने हुन त अब जाने एकजना पुऱ्याउनु 10 जना हुन्छन्। हेर्नु न मान्छे यति धेरै छ कि आमा मान्छेहरू है। फेरि पनि एयरपोर्ट आइपुगेको छु है साथीहरू, मान्छे देख्न सक्नुहुन्छ टनाटन छ है। ल अब मान्छे टनाटन छ, यस्तै हो है। अब एयरपोर्टतिर छु। ल आजको भिडियोबाट पनि बिदा माग्न चाहन्छु साथीहरू, सबैजनालाई यस्तै हो, भ्लगहरू यस्तै यस्तै आउँछ है। अब कमेन्ट गर्नु होला के को विषयमा चाहिएको छ, म रिप्लाई दिनेछु। नयाँ ल भोलि चाहिँ अब नयाँ विषय लिएर फेरि पनि उपस्थित हुनेछु साथीहरू भन्दै आजबाट भिडियोबाट बिदा माग्न चाहन्छु। सबैलाई नमस्ते, शुभरात्रि, जय नेपाल।